वरपीपल काटेर अपराध गरिरहेछौ। राधिका दासी, विजय कृष्ण गुरु, दिनबन्धु पोखरेल लगायत कुनै पनि जो कोही पण्डितले सार्वजनिक पुराण जबसम्म वैदिक सनातन हिन्दू राष्ट्र स्थापना हुँदैन त्यो दिनसम्म लगाएको उनीहरूले अपराध गरेको, पैसा कमाएको, व्यापार गरेको, त्योभन्दा बाहेक केही पनि होइन। हाम्रा पण्डितहरूले राजनीति गर्नु हुँदैन भन्छन्। पण्डितहरूले राजनीति गर्न मजाले हुन्छ, मोदीले गरेका छन्, आदित्यनाथले गरेका छन्, तर धार्मिक राजनीति गर, कथा वाचनले केही पनि देश बन्दैन। म सबै पण्डितलाई अलिकति सन्देश दिन चाहन्छु, सबै पण्डितले सुन्ने, धर्मले राजनीतिमा हस्तक्षेप नगर, राजनीतिले धर्ममा हस्तक्षेप नगर होइन। उहाँहरूले पढ्ने महाभारत पनि, उहाँहरूले पढ्ने रामायण पनि राजनीति हुनु हो कि होइन? गीता, रामायण, महाभारतका कथा वाचन गरेर हिँडेका पण्डितहरू कुन शास्त्रमा देखाउन सक्छन् त आज वरपीपल काट्यो भने पुण्य प्राप्ति गरिन्छ, वरपीपलको दाउरा जलायो भने पुण्य प्राप्ति गरिन्छ भने देखाउन सक्छन्? तिनी धर्मनिरपेक्षवादी नेताका गोठाला बन्ने, पैसा कमाइदिनका लागि गोठाला बन्ने पण्डितहरूले कहीँ पनि सार्वजनिक पुराणहरू लगाएर नहिँडुन्। भारत र नेपाल भनेको एउटा उत्पत्ति स्थलै, उद्गम स्थलै र यसको राजधानी मानिने क्षेत्र थियो, जुन धार्मिक, सांस्कृतिक, पर्यावरणीय, पर्यटकीय लगायत औषधिको लागि पनि धेरै उल्लेख्य मानिएको हाम्रो वनस्पतिमा सबैभन्दा दुर्लभ, छिटै बढाउन नसकिने, हुर्काउन नसकिने, किन्न नसकिने यस्तो वनस्पतिलाई मास्न विगत केही समय अगाडिदेखि यो धर्मनिरपेक्षता सँगसँगै हाम्रा राष्ट्रिय स्तरका धर्मगुरुहरू सहित मिलेर चाहिँ यो एउटा समार मचाइएको भन्ने विषयमा चाहिँ आज यो ध्यानाकर्षण मात्रै होइन, यो क्रियाकलापमा संलग्न अधिकांश व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउने र आउँदा दिनमा वरपीपल संरक्षणको लागि अभियान चलाउनुपर्छ भन्ने विशेष विषय लिएर म यहाँ उपस्थित भएकी छु। यो विषय आज मैले आज मात्रै प्राप्त गरेको नयाँ विषय होइन। यो विषयलाई मैले विक्रम सम्वत 2071 सालदेखि चितवनदेखि खोजी गरेको विषय हो र सामान्य रूपमा भन्नुपर्दाखेरि मैले एउटा सपनाबाट खोजी गरेका थिएँ यो विषय। मान्छेले यसो भन्दै जाँदाखेरि माता गुरु के के भन्नेतिर नलैजाओस्, तर हाम्रा सपनाहरूले कहिले कहिले कति चाहिँ केही न केही सङ्केत दिएको हुन्छ भन्ने कुरामा म त्यसरी भगवान राखेर पूजा गर्ने के गर्ने पात्र पनि थिइनँ। तर मलाई जब 2071 सालमै हो, त्यो वर्षमा मैले धेरै विशेष सपनाहरू देखाएर रहेछु भनेर एउटा पाथिभराको पनि मिल्यो। यो कुरामा पनि अहिले योभन्दा अघिल्लो काठमाडौँको सिडिओ हुनुहुन्छ जितेन्द्र बस्नेत सर, त्योभन्दा अगाडि अहिलेको आइजिपी साहब हुनुहुन्छ बसन्त कुमार सरहरू, मैले चितवनमा चौतारा बचाउनको लागि दीपक थापा सरहरू हुनुहुन्छ, अनुसन्धानको माधव तिमसिना सरहरू हुनुहुन्छ। मैले चितवनबाट वरपीपलका चौतारा बचाउन के चाहिँ गरिनँ, म वरपीपल काट्दाखेरि फेदमा गएर सुतेँ पनि, मेसिन लगाएको बेलामा फेदमा गएर सुतिदिएर बचाएको। पछि जितेन्द्र बस्नेत सिडिओ साहबलाई सरुवा गरेर अर्को सिडिओ लगेर रेणु दाहालहरूले वरपीपल काटे होइन। कसरी काटिन्छन्, किन काटिन्छन्, कति काटिए भन्ने कुरा मैले त्यो बेलामा चाहिँ एउटा राजमार्ग बनाउने नाममा मात्रै 58वटा चौतारा भरतपुर महानगर र वन कार्यालय मिलेर काटेको, तर त्यो काट्नुको रहस्य फरक भएको कुरा सम्पूर्ण लगेर मैले जिल्ला प्रशासन कार्यालयहरूमा प्रहरीहरूलाई दिएर, अनुसन्धान विभागमा दिएर ज्ञापन पत्र पनि बुझाएको थियो। त्यहाँबाट संस्कृति पर्यटन मन्त्रालयलाई। त्यसपछि म त्यो अभियान लिएर बुटवल गएँ, दमौली गएँ, पोखरा गएँ। बुटवलमा चाहिँ पत्रकार भेला गर्न सकिनँ, पोखरामा मैले पत्रकार सम्मेलनै गरेको हो। वरपीपलका चौतारा बचाउने विषयमा म यत्र मिडियामा बोलेको छु कि त्यहाँ चाहिँ बोलेपछि मलाई के सङ्केत लाग्यो भने 2072 सालमा संविधान 2072 भन्छ है, नेपालको संविधान 2072 बन्दै गर्दा नेपालका धेरै कुराहरू डिस्ट्रोय हुँदैछन् है भनेर 71 सालतिर धेरै सपनाले सङ्केत दिएर रहेछ मलाई जस्तो लागेर आउँछ। अहिले बुझ्दाखेरि केही थिएन भने किन देखिन्छन् भन्ने कुरा हुन्छ। त्यो बेलामा मलाई वरपीपलको चौतारामा मेरा हजुरबा हजुरआमाहरू खुट्टा झुन्डाएर बसेका, उहाँहरू सयौँ वर्ष बाँचेर बित्नु भएको र चौताराहरू ढल्दै हामीलाई बचाऊ बचाऊ भनेर डाँडाका चौताराहरू ढले। सपना मैले मेरो एकजना माता बुबा आमा लगायत अहिले देवघाट धाममा हुनुहुन्छ र यही अहिलेको कोटीहोमा पनि उहाँ जताततै हिँड्नु भएको छ, शान्तिराम ढकाल भन्ने एकजना व्यक्ति हुनुहुन्छ, धार्मिक व्यक्ति, उहाँलाई मैले बताएँ यस्तो यस्तो देखेँ हामीले के गर्नुपर्छ होला भनेर, बचाऊ बचाऊ भनेर चौताराहरू चिच्याएर कराइरहेको डङडङ ढलेको देखेँ। उहाँलाई मैले राम्ररी बताएको छ यो कुराहरू घरमा बोलाएर के गरौँ हामीले भनेर। त्यसपछि मैले ज्ञापन पत्र बुझाउन सुरु गरेको हो। त्यसपछि यति चाहिँ समार मचाइयो कि नरसमारभन्दा धेरै ठुलो समार हो चौताराको समार भनेको। किन भन्दा वरपीपल जस्तो वनस्पति जुन 100 मिटर 100 वर्षको उमेरमा मात्रै 1 मिटरको व्यास हुन्छ उसको मोटाइ, सबैभन्दा लामो आयु हुन्छ वरपीपलको र अब हाम्रो जीवनले रोपेर त्यसको छाया पाउन सकिँदैन।
त्यो 2000 वर्ष 1000 वर्षदेखि माथिको आयु हुन्छ वरपीपलको चौतारा राम्ररी बढ्न पाउँदा। त्यसको इतिहास सङ्कलनै गरेर अब कार्बन डेटिङै गर्दाखेरि त कति कति वर्षका चौताराहरू पाइएलान्, तर नेपालभित्रै पनि 2000 वर्षसम्मका भनेर चाहिँ चौताराहरू यकिन भएको थियो त्यो बेलामा। अब यस्तो ठुलो वनस्पति जसको यति ठुलो महिमा छ कि पहिले हाम्रा पिता पुर्खाहरूले नबुझिकन यो काम गरेको होइन। म नेपालको पूर्व ताप्लेजुङको मान्छे हो। हाम्रो नेपालको पूर्वी पहाडी भेगमा चाहिँ के गर्छन् भन्दा वरपीपल राई लिम्बूहरूले आफ्ना मृतात्माहरूको नाममा रोप्ने, उनीहरूले चाहिँ त्यो चौतारा अनिवार्य बनाउने। एउटा व्यक्ति मर्दाखेरि राई र लिम्बूहरूले आफ्नो एउटा व्यक्ति मर्दाखेरि एउटा चौतारा अनिवार्य बनाउँछन्, बाटाभर चौतारा हुन्छन्, ती चौतारा उनीहरूले रोप्छन्। तर त्यहाँ अरू छेत्री, ब्राह्मण अनि दलितहरूले शनिबारका व्रत, आइतबारका व्रत गरेर बर र पिपललाई पानी चढाइदिन्छन्। यसरी विभिन्न जात जातिहरूलाई समेटेर एउटाले रोपिदिने, अर्कोले हप्ता हप्ता दिनमा गएर पानी चढाइदिने, जस्तो सुकै खडेरीको अवस्थामा पनि यसलाई मर्न नदिएर बचाउनुको यसको तात्विक अर्थ के थियो त हाम्रा पुर्खाहरूले ल्याएको? यो मिथ्या थिएन भन्ने कुरामा हाम्रा पुर्खाहरूले यसलाई एउटा विष्णुको अवतारको रूपमा मानेर पूजा गरे। आज यी वरपीपलका रुख काटेर समार मचाउँदै गरेका पण्डितहरूले पढ्ने हरेक भागवतका, रामायणका, महाभारतका कथाहरूमा वरपीपल बचाऊ भनेको छ, काट भनेको छैन। वरपीपलको संरक्षण गर भनेको छ, सबै कथामा छ। त्यो के पढ्नुभयो त्यो पण्डितहरूले? आज यो पण्डितहरूले जुन अभियान चलाउनु भयो यो काहीँ न काहीँबाट सुनियोजित परिचालित छ कि नेपालबाट वरपीपलको सभ्यता नष्ट गरिदिनको लागि परिचालित व्यक्तिहरू हो उहाँहरू। खुल्ला रूपले भन्न सकिन्छ कि ती पण्डितहरूले ब्यासमा बसेर वरपीपलका दाउरा झोसेर चौतारा निमिट्यान्न पार्दै गर्दाखेरि कति वरपीपल रोपाउनु भयो आजसम्म, आफूले कति रोप्नुभयो? त्यो एउटा वरपीपलको वृक्ष रोपेर हुर्किँदासम्म त्यसलाई कति जमिन चाहिन्छ, कति योगदान चाहिन्छ, कति उमेर प्राप्त गरेर त्यसले एउटा छारी दिन सुरु गरेको हुन्छ, त्यसको महिमा र महत्त्व कति हुन्छ भनेर त्यो कुनै कुरा बुझाउने काम गर्नुभयो उहाँहरूले? यो पाप गरेको हो कि होइन? यो सिधा धर्मको नाममा पाप गरिएको। त्यसैले गर्दाखेरि यो वरपीपल काट्ने, कटाउने, काट्नका लागि उत्साहित गर्ने पण्डितहरू लगायत मिलेर पैसा खाएर वरपीपलका वृक्ष बेच्ने वडाध्यक्ष, पालिका अध्यक्ष, भरतपुरका रेणु दाहाल लगायत भन्छु है म, यी सबैलाई कानुनी कारबाही हुनुपर्छ। पहिले पहिले नेपालमा वरपीपलका संरक्षण छुट्टै ऐन थिए, ती ऐन अहिले गुगलमा खोज्नु भने पाइँदैन। किन भन्दा यिनीहरूले के भेटे भन्दा हाम्रा पिता पुर्खाहरूले वैदिक सनातनीहरूले बचाएर ल्याएका वैदिक वरपीपलका चौताराहरू बेच्दाखेरि करोडौँ करोड मूल्यमा, लाखौँ लाख मूल्यमा एउटा रुख बेच्न पाए र त्यसलाई कुकाठमा गनेर वनले पनि हिसाब देखाउनु परेन। मैले धेरै खोजी गरेको थिएँ, हेर्नुहोस् चितवनमै हुँदाखेरि कोबाट काटिन्छ, कसरी काटिन्छ, कहाँ लगिन्छ भनेर मैले धेरै व्यक्तिसँग झगडा पनि गरेको छु यो विषयमा। म रुँदै रुँदै हिँडेँ, रातारात दिउँसो काटिने वरपीपलका रुख कहीँ काटेर देख्नु भएको छ? दिउँसो राति काटिन्छ है। यो काट्ने गिरोह छ छुट्टै, यसको बेच्ने गिरोह छ छुट्टै, किन्ने पण्डितहरू नै रहेछन्, तपाईँहरूले देखिहाल्नुभयो। र यसको काठलाई विशेष गरेर देवघाटमा मान्छे जलाउन, पशुपतिमा मान्छे जलाउन पण्डितहरूले होम हाल्न प्रयोग गर्दा रहेछन्। यो अपराध हो। हेर्नुहोस्, उनीहरूले उक्साउँछन्। यो एउटा प्राणवायुको दिने वनस्पति भनेर पनि हाम्रा चाहिँ धार्मिक ग्रन्थहरूले भनेको छ। र हाम्रा धार्मिक ग्रन्थहरूले बर र पिपललाई चाहिँ 24 घन्टा अक्सिजन दिने वनस्पति भएको कारणले प्राण वनस्पति पनि भन्छ है। अनि संस्कृतमा यसलाई प्राणवायु दिने भनेर विष्णुको रूपमा मानिन्छ। र हाम्रो धार्मिक शास्त्रहरूले विष्णुको रूपमा मानिएका सम्पूर्ण वनस्पतिहरू अक्सिजन दिने प्लान्ट छन् भनेको त्यो बेला अक्सिजनलाई अहिले हामी अक्सिजन भन्छौँ, हाम्रो नेपालीहरूले प्राणवायु भन्दै भने त्यो बेलामा विष्णु भनिँदो रहेछ भनेर म खुल्ला रूपले भन्न सक्छु। किन भन्दा बर विष्णु, पिपल विष्णु, तुलसी विष्णु, दुबो विष्णु, कुश विष्णु, बेल विष्णु, समी विष्णु मानिएको छ नि। भनेको जुन जुन वनस्पतिले हामीलाई अक्सिजन दिन्छ त्यसलाई विष्णु मानिएको छ। र मान्छे मर्ने बेलामा पनि तुलसाको मुठमा लगिएको छ, त्यसले अक्सिजन फाल्छ भनेर। अर्को वरपीपलको महत्त्व त्यो चाहिँ अक्सिजन फाल्ने प्लान्टभित्र भनेको मैले विश्वमा वरपीपल र तुलसी यिनै वृक्षहरूले, समी यिनै वृक्षहरूले मात्रै 24 घन्टा अक्सिजन फाल्छ। र वरपीपलको फेदामा राति गएर बटुवा बस्यो भने मर्दैन बास बस्दा। र लामो समयसम्म वर्षौँ वर्ष ध्यान गर्ने ध्यानी तपस्वी गौतम बुद्ध लगायत सम्पूर्णले वेदव्यास लगायतले वरपीपलको वृक्षमुनि, विशेष गरेर पिपलको वृक्षमुनि ध्यान गरेको तपाईँहरूले देख्नु भएको छ। किन भन्दा उसले कार्बन डाइअक्साइड फ्याँक्दैन, अरू वनस्पतिले कार्बन डाइअक्साइड फ्याँक्छ र मान्छे मर्छ।
अरू जुनसुकै रुखको पनि छहारीमा राति बटुवा बस्यो भने मर्छ भोलिपल्ट, तर वरपीपलको पनि मर्दैन। उसले अक्सिजन फ्याँक्ने कारणले गर्दाखेरि उसलाई चाहिँ लामो समय श्वास प्रश्वास गर्न सहयोगी बन्ने कारणले ध्यान गर्नेहरूले लामो सास फेर्नु पर्दा पनि बर र पिपलको वृक्ष प्रयोग गरेको भेटिन्छ। अर्को मान्यता अनुसार वरपीपल पृथ्वीको सतहबाट सबैभन्दा तल समुद्री सतहसम्म लामो ठाउँसम्म जरा गएर समुद्रको पानी तान्न सक्ने क्षमता भएको कारणले वरपीपलको वरिपरि भएका पानीका मुहानहरू कहिल्यै हराउँदैनन् भनेर हाम्रा पिता पुर्खाहरूले भन्नुभएको छ। त्यो कुरा के रहेछ त? वरपीपलको फेदको पानी हराउँदैन भनेर अधिकांश पिता पुर्खाहरूले पानीको छेउमा वरपीपल रोप्ने कि चौतारा रोप्ने होइन, कि वरपीपल भएको ठाउँमा आफै पानी उम्रिने अनि त्यहाँ देवीथान मान्ने। देवीथान मान्नेपछि मान्छेले के गर्यो? भगवानको नाममा वरपीपल काटेन, वरपीपल नकाटेपछि धारा कहिल्यै सुकेन, कुवा कहिल्यै सुकेन। यस्तो राम्रो धार्मिक महत्त्व जोडेर हामीलाई पानी पनि तानेर सतहबाट खडेरीको बेलामा पनि अन्तको पानी सुक्ने, वरपीपलको फेदको पानी नसुक्ने चाहिँ यो खोजी गर्नु होला है। त्यो भएको कारणले जोगाएर ल्याएका वनस्पतिहरूलाई आज केही पनि महिमा नबुझिकन कहाँ जलाउँदाखेरि, मान्छे जलाउँदाखेरि बढी महँगो काठमा बिक्छ अरे, मूल्यमा बिक्छ अरे, अनि त्यसलाई जलाएर धुवाँ उडाउँदाखेरि चाहिँ पुण्य प्राप्ति हुन्छ अरे भनेर कुनै जनप्रतिनिधिले, कुनै पण्डितहरूले यस्तो मिथ्या रचना नरचुन् कि वरपीपलमा जल्दाखेरि धर्म हुने होइन, वरपीपल काट्दाखेरि धर्म हुने होइन, वरपीपलको धुवाँ उडाउँदा धर्म हुने होइन, वरपीपल बचाउँदा धर्म हुने हो, वरपीपल बचाएर अक्सिजन छरिदिँदा धर्म हुने हो। यही कुरामा विक्रम सम्वत 2013 सालमा राजा महेन्द्रले पूर्व पश्चिम राजमार्गको अवधारणा ल्याउनु अगाडि नै नेपालमा गाडीको बाटो ल्याउँदाखेरि हरेक बाटोमा 100 देखि 500 मिटरमा अनिवार्य एउटा चौतारा बनाउनु भनेर अभियान लिएर हिँड्नुभएको रहेछ राजा महेन्द्र। त्यो कुरा पहिले ऐनमा थियो, त्यसको लेखहरू भेटिन्थे, आज मैले खोज्दा कुनै पनि भेट्टाइन। हेर्नुहोस् त्यो बेला 71 सालमा हजुर मेटाइए, महत्त्व बुझ्छ नि त मान्छेले, खोजी हुन थालेपछि मेटाइए।
ती सबै मेटाइए।
भनेको यिनीहरूले आज पिता पुर्खाले बचाएका, उनको महत्त्व बुझेर बचाएका वनस्पतिहरूलाई आम्दानीको स्रोत बनाए। व्यापारी भनेका कस्ता हुन्छन् अहिलेका जनप्रतिनिधि? यो गणतान्त्रिक व्यवस्था, धर्मनिरपेक्षता भनेको सबै व्यापार हो। आज पण्डित पनि धर्मनिरपेक्षवादीहरूसँग मिलेर नबुझेर भन्दिनँ म, पण्डितहरूले बुझ्नुपर्छ, किन भन्दा हामीलाई उनले पढाएका शास्त्रले बुझेको हो नि त, हामीले होइन र। त्यो उनीहरू व्यापारी भए के, व्यापारी भए। आज व्यापारको सिलसिलामा म पनि एउटा फार्मासिस्ट हो, फार्मासिस्टले मान्छे बिरामी नहोस् भन्दैन, डाक्टरले बिरामी नहोस् भन्दैन, बिरामी बढे हुन्थ्यो भन्छ होइन। अनि ऊ यी दाउरा मान्छे मरेको ठाउँमा दाउरा बेच्न पल्केकाले मान्छे मर्दै हुन्थ्यो, धेरै लास आइदै हुन्थ्यो भन्छ। यसरी गयो क्या हाम्रो व्यापार भनेको। यही हेर्नुहोस्, तराईमा त्यो बेलामा चाहिँ मान्छे बस्नु नहुने, औँलाले देखायो भने औँलो कुहिन्छ है, औँलाले औँलो कुहिन्छ भन्ने प्रचलन थियो कि होइन? तराईमा बस्ती थिएन, अस्ति विक्रमसम्म 2020-21 सालतिरसम्म थिएन, 27, 28, 30, 32 सालसम्म थिएन। तर तराईमा बस्ती नबसालिकन पहाडका मानिसहरूलाई खान पुगेन र तराईमा इन्डियातिरबाट जमिन अतिक्रमण भयो, पहाडका बासिन्दा लगेर तराईका सिमानामा राख्न पाएदेखि जमिन सुरक्षा गर्थे भनेर राजा महेन्द्रले कीर्तिनिधि विष्टहरूसँग सल्लाह गर्नुभएको रहेछ। भाग्यले मैले कीर्तिनिधि विष्ट पनि भेट्न पाएँ, त्यहाँबाट पनि यो कुरा थाहा पाएर मैले खोजी गरेको। सिमाना सिमानामा लगेर पहाडका जनताहरू राखिदिने, त्यहाँ कोही पनि बस्ती थिएन। त्यो भएपछि भूमि संरक्षण हुन्छ, अनि त्यहाँ मान्छे राख्न सकिएन, औलो फैलिएर। औलो उन्मूलन केले गर्छ भन्दा 24 घन्टा अक्सिजन फाल्ने प्लान्टले औलो उन्मूलन गर्छ भनेर पत्ता लगाएर खोजी गरेर राजा महेन्द्रले पूर्व पश्चिम राजमार्ग बनाउँदाखेरि हरेक 100 देखि 500 मिटरमा चौतारा रोपौँ भनेर अभियान बनाउनु भएको रहेछ। ऐन नै बनाएको थियो 2013 सालमा, त्यो ऐन अहिले छैन। अनि यो अभियान गरेर मैले चितवनमा ज्ञापन पत्र बुझाएँ, जितेन्द्र बस्नेत सिडिओ साहब हुनुहुन्थ्यो, त्यहाँबाट ज्ञापन पत्र बुझाएपछि अभियान लिएर म पोखरातिर गएँ। पोखरामा पत्रकारहरू आउनु भएको थियो, ध्यान दिएर राम्ररी हालिदिनु भएको थियो, त्यो बेला युट्युब थिएन। अनि त्यहाँ चाहिँ पृथ्वी सुब्बा गुरुङले पोखराको गण्डकी प्रदेशको ऐन छुट्टै बनाउनु भयो 2075 सालमा। पोखरा गएको म 74 सालमा हो, म खुल्ला रूपले बोलेको छु होइन। अनि त्यो बेलामा पत्रकारहरूले मलाई घुमाएर पनि देखाउनु भयो, हेर्नु दिदी यहाँ पनि वरपीपलको चौतारा थियो, काटियो, त्यता पनि काटियो। अनि मैले त्यो बेलामा कति उदाहरण दिएँ भने चितवनमा रेणुधाल वन कार्यालयसँग मिलेर एकदमै नरसंहार मचाएपछि, नरसंहार संहारभन्दा ठुलो है यो संहार चाहिँ, किन भन्दा मान्छेको त उत्पादन धेरै छ, आयु जम्मा 60, 70, 100 वर्ष हो, वरपीपलको उत्पादन छैन, त्यसको रोप्ने स्थान छैन। अब भएका स्थानमा सबै व्यापारिक सटर बनाइदिए, सटरलाई छाया गर्यो, सटरमा जरा गयो, चौताराको छेउमा घर बनाइदिने बजारमा, अनि मेरो घरमा जरा गयो भनेर रुख काटिदिने, यति पनि गरे, कति गरे गरे यिनीहरूले। त्यसको विरुद्धमा म कति लड्नु पर्यो भन्ने कुरा लडेँ, तर म आफै उनीहरूको आँखाको तारो भएँ। यहीँबाट भन्छु म, मैले चितवनको जागृति चोकको पिपल काट्दै गर्दाखेरि, काट्न सुरु गर्दा मेसिन लगाउँदाखेरि कुदेर जिल्ला प्रशासनमा गएर अहिलेको अनुसन्धानको राष्ट्रिय अनुसन्धान विभागको डिआइजी माधव तिमसिना सर हुनुहुन्छ वा त्यहाँको अनुसन्धान विभागको एसपी हुनुहुन्थ्यो, त्यहाँ कुदेर गएर तत्काल रोकिदिनु पर्यो भनेर फोन गरेर म फार्मेसी पढ्दै थिएँ, कलेज जाँदै थिएँ, कलेज छोडेर म गएँ जिल्ला प्रशासन कार्यालय। उहाँहरूले तत्काल प्रहरी पठाएर त्यो चौतारा रोक्न काट्न रोकिदिनु भएको थियो। पछि गएर काटिदिए उनीहरूले। अहिले आएर उहाँहरूले अहिले जितेन्द्र बस्नेत साहब, माधव तिमसिना सरहरूले धेरै प्रयास गर्नुभएको चितवनमा चौतारा बचाउन, केही गरी लागेन। अहिले त कहाँ कहाँ हुनुहुन्छ मलाई मतलब थाहै हुँदैन। अहिले अनुसन्धान विभागमा हुनुहुन्छ माधव सर भन्ने सुनेको छु, म खुल्ला रूपले बोलेको छु, झुट बोलेको रहेछ भने त भोलि मलाई लाज हुँदैन र मैले गरेको प्रयास मैले गरे हो कि होइन भन्ने कुरा। तर के गरियो त मैले भनिनँ, सिडिओ सरुवा गरेर भने रुख काट्यो। किन भन्दा यहाँ चाहिँ वनको पनि जिम्मेवारी हुन्छ वरपीपल, अनि रुख काट्न यसलाई त धार्मिक वनस्पति मानिन्छ नि, रुख काट्न पाइँदैन थियो। तर वरपीपलको दाउरा चाहिँ कुकाठमा गनिदियो वरले, सरी वनले, वन कार्यालय कुकाठ भनेपछि हिसाब देखाउनु नपर्ने, तर एउटा रुखलाई लाखमा बेच्ने उनीहरूले है। यता पुण्य प्राप्ति गर्छौ वरपीपलका काठमा जल्न पायो भनेर बिचौलिया लगाउने आर्यघाटमा मान्छे पोल्दा त्यति त्यति गरेर एउटा रुखलाई लाखमा बेच्ने, तर उता कुकाठ भन्ने वनले हिसाब देखाउनु नपर्ने सरकारलाई। त्यो भएर स्थानीय पालिकाका प्रतिनिधिहरू वन मिलेर बेचेको, लाखौँ लाखमा एउटा रुखलाई लाखमा बेचेका छन् उनीहरूले, सम्मार मच्चाकै हो। यो विषय सार्वजनिक रूपमा बोलेको छ, वनको अनुमति बिना कहीँका वरपीपलका चौतारा काटिँदैनन् हेर्नुहोस् है। र काटिएका रहेछन् भने वनले खोजी गर्नु पर्थ्यो, वनले खोजी नगरिकन निदाएर बस्नु भनेको उसले पैसा खाएर बसेको भने हामीले यो वन कार्यालय किन राखेको, किन पालेको, वडा प्रतिनिधिहरू किन पालेका? यो सभ्यता त अब हामीले बनाएर बन्दैन त। हजार वर्ष लाग्छ अहिले हामीले देखेका चौताराहरू हेर्नलाई, हाम्रो 10 पुस्ताले पनि देख्दैन अब अहिलेका चौताराहरू देख्नलाई। अनि अर्को प्रयास गरेँ मैले, घाँसी कुवाको वरपीपलको चौतारा तपाईँहरू धेरैलाई थाहा छ होला है। न्यु गर्ने यिनीहरूले त्यो रुख 5-7 लाखमा बेच्नको लागि त्यहाँ गाडीको बाटो लगिदिने हो उनीहरूले। होइन भने उनको मनभित्र हरि थियो भने हजारौँ वर्ष लाग्ने वनस्पतिको महत्त्व बुझेपछि यति चर्चा गरिसके पछाडि त्यो वरपीपलको चौतारा पर्ने ठाउँमा बाटो नलगिकन अलिकति बाटो घुमाउँदा हुन्थेन र 1 लाख बढी बाटोलाई खर्च गर्दा हुँदैन थियो। जहाँसुकै हेर्नुहोस् पहाडका वनस्पतिहरू पनि दाउरा बेच्नको लागि बर र पिपल भएकै ठाउँमा गाडीको बाटो पुर्याइएको छ, त्यही ठाउँमा लगेर ढालिएको छ। अनि त्यसपछि मैले तनहुँको कोट दरबारमा हेल्पपोस्टमा जागिर खाएँ। त्यो कोट दरबारमा पनि रानी पोखरी भन्ने ठाउँ छ त्यहाँ आसपासमा, त्यहाँका पनि सबै वरपीपल काटी काटी दाउरा ढुवानी गरिएको रहेछ। त्यो बेलामा त्यहाँका स्थानीय पालिकाका प्रतिनिधिहरू मिलेका, मैले खोप सञ्चालन गर्दाखेरि पनि हरेक वडामा गएर प्लिज वरपीपलका चौतारा छुन नदिनुहोस् है, हिजो पनि काटिया छ, आज पनि काटिया छ, उता पनि काटिया छ, दिउँसो काट्दैन राति काटिया छ। गर्दा गर्दै त्यहाँको मगर समुदाय यसरी जाग्यो कि वरपीपल काट्ने व्यक्ति जसले काटेको छ त्यो मान्छे किरा परेर मर्छ भने उनीहरूले। गर्दा गर्दै त्यहाँ स्कुल थियो एउटा कोट दरबारमा, तल मावि स्कुल थियो, मावि स्कुलका छेउको चौतारा काटेर सटर हालेको रहेछ। त्यो व्यक्तिलाई उनीहरूले माफ मगाए, त्यहाँ आमा समूहहरूको मिटिङ राखेर माफ मगाए। ती तँ रोग लागेर मर्छस् भनेको थियो, रोगै लागेर ती व्यक्ति अस्पतालमा लानु परेको थियो। पछि मानसिकतामा पनि मान्छेलाई त्यस्तो हुँदो रहेछ नि, तैँले बाबुआमा काटे भने त पाप गरिरहेछस्, तँलाई वरपीपल काटे बापत तँ आफै मर्नुपर्छ भनेको थियो। त्यतिसम्म पनि भएको छ। यो अभियान हामीले केही गर्दाखेरि पनि सकेनौँ। किन भन्दा जनप्रतिनिधिहरू जसले धर्म संस्कृतिको धार्मिक रूपमा राखेको त्यसलाई भगवान भनेर मान्छेले पूजा गरेर राखिदिन्थ्यो, हप्ता दिनमा पानी चढाइदिन्थ्यो। यो केही पनि होइन है भन्ने बनाइयो। पहिले धर्मनिरपेक्षता ल्याइयो, यो केही पनि होइन भन्ने बनाइयो, पापसँग डर मुक्त गराइयो, त्यसपछि काटियो अनि पैसा कमाइयो। अधिकांश ठाउँका जहाँसुकैका वरपीपलका चौतारा काटिएको छ। त्यहाँको अहिले पोखराको मेयरलाई चाहिँ म स्यालुट गर्छु, उहाँको कुरा चाहिँ एकदमै सही छ। नदिनुहोस् ती दाउरा, त्यहाँ कोटिओम लगाए पनि नदिनुहोस् कि काटिसक्यो त भने पनि ती कुहिएर जाउन् त्यहाँ। त्यो दियो भने उनीहरू पल्किरहन्छन्, लुटिरहन्छन्, पहाड पहाडबाट काटेर ल्याइरहन्छन्। उनीहरूको मनभित्र त्यो वरपीपलका ठुटा चलाउनुमा धर्म जाग्यो। उनीहरूले पाप र धर्म छुट्याउन सकेनन् हाम्रा पण्डितहरूले। त्यो भएको कारणले दाउरा दिँदै नदिनुहोस्, वरपीपलका अहिलेसम्म काटेका नदिनुहोस्। तर पहिले मैले यो कुरा कसरी पत्ता लगाएको थिएँ भन्दाखेरि वरपीपल दिउँसो काटिएन, राति काट्यो। म गएँ राति राति उठेर जाँदाखेरि ती काट्ने मान्छेहरूलाई सोधेँ, ती त ठेकदारका पनि खेताला हुन्, ठेकदार छुट्टै छ वरपीपल काटेर थुपार्ने देशभरबाट, त्यहाँ लगेर दाउरा बेच्ने।
अनि उनीहरूले मलाई के भने भन्दा कहाँ लान्छन् दाउरा भन्दाखेरि दिदी देवघाटमा मान्छे जलाउन लाने रे, पशुपतिमा मान्छे जलाउन लाने रे भने। मैले सिडिओ साहबहरूलाई यही कुरा गरेँ, योभन्दा अगाडिको है ल म मिथ्या बोलेर रहेछु भने एक महिना भएको छैन, काठमाडौँको सिडिओ साहब नयाँ फेरिनु भएको छ अहिले। फेरिनुभन्दा अघिल्लो सिडिओ साहबको अन्तिम हप्तातिर म काठमाडौँको सिडिओ साहबकोमा गएँ, किन भन्दा बानेश्वरदेखि लिएर यताको यो पूर्व पश्चिम यो बिचको बबर मलेरियामा कहीँ पनि वरपीपल राखिएन। तपाईँहरूले अहिले हेर्नुहोला अनामनगरमा पनि तल यो हनुमान थानदेखि घटेकुलो चोकसम्मका पुरै काटिएको छ। बाजेको सेकको अगाडि हेर्नुहोस्, उनीहरूले कुन तरिकाले वरपीपल काटेका छन् भन्दा काटेपछि हाँगै नपलाओस्, मरेर जाओस्, यो अभियान चलाएको छ उनीहरूले। उनीहरूलाई त्यो वरपीपल फेरि बढेर आओस् भन्ने भएको भए माथि हाँगा काट्थे, हाँगा पलाउने ठाउँ राख्थे नि। उनीहरूको इन्टेन्सन छ कि यो वरपीपल काटेको कसैले पनि कुरा नबुझुन् कि अब काटेपछि फेरि नपलाओस्, नेपालको सभ्यता नष्ट होस्, धार्मिक सभ्यता नष्ट होस् भन्ने इन्टेन्सनले काटिएको छ। अहिले यही खिचेर जानु होला, मैले धेरै फोटा पनि खिचेर हिँडेँ। अनि मैले सिडिओ साहबलाई भने वरपीपल जोगाउनु पर्यो, त्यहाँभित्र डिआइजी र एसएसपी साहब पनि आउनुभएको रहेछ। मैले समय नै मागेर कुरा गरेँ, सबै भएको ठाउँमा गर्नुहोस् भन्नुभयो। अनि वरपीपलका चौतारा जोगाउनु पर्यो, सिडिओ कार्यालयबाट बाहिर गाडी निस्किँदाखेरि मुटु दुख्दैन सिडिओ साहब भने मैले। सिडिओ कार्यालय अगाडि हेर्नुहोस् होला, अरू सबै वनस्पतिहरू केही पनि गरेका छैन, मूल सडकका बिचमा रोपेका पनि साइडमा रोपेका पनि वरपीपल जति फेद हालेको छ क्या, ठ्याक्क त्यो उसको मेन स्टिम हुन्छ नि, मेन स्टिम मात्रै ठुटो राखिदिएको छ, माथिको हाँगा बिँगा पलाउने ठाउँ केही पनि छैन, ठुटै छ। अनि एकछिन त उहाँहरूले पनि हल्का रूपमा लिनुभयो। मैले यसै गरी थोरै थोरै कुरा गरेँ, गुनासो गरेँ। 1000 वर्ष बढ्दैन, 100 वर्षमा 1 मिटरको व्यास हुन्छ। हरेक अर्को 200 वर्षको रुख हुँदाखेरि त्यसले 2 मिटरको व्यास लिन्छ वरपीपलको बोटले। तराईको बोटको मापन गर्न सकिँदैन, पहाडको बोट भनेको वरिपरिबाट हाँगा जरा पलाउँदैन, सिधा एउटा स्टिम मात्रै हुन्छ, त्यसले मापन गर्न सक्छ उसको आयु। अनि यस्तो वनस्पति भनेर कुरा गर्दै गएपछि हुन्छ नि त, तर मेरो हात केही पनि छैन भन्नुभयो। योभन्दा अघिल्लो सिडिओ साहब भर्खरै सरुवा आउनुभएको। अनि त्यो गरेपछि म ज्ञापन पत्र बुझाउँछु है त, यहाँबाट संस्कृति मन्त्रालयमा बुझाउँछु, संस्कृति मन्त्रालयको पनि हो यो जिम्मेवारी, संस्कृति मन्त्रालय मन्त्री पनि मिलेको हुन्छ है यसमा, वरपीपलका दाउरा बेचेर पैसा खानेमा। अनि त्यति भनेर सल्लाह गरेको थियो। त्यहाँ मैले भने सिडिओ साहब मात्रै हुनुहुन्न थियो, डिआइजी साहब पनि हुनुहुन्थ्यो, एसएसपी साहब पनि हुनुहुन्थ्यो, को को हो चाहिँ म नाम भन्न जान्दिनँ उहाँहरूको। अनि त्यति कुरा गरियो। पछि मैले पनि के के गरेर भ्याइनँ, पत्रकारहरू दुई चारजनालाई सल्लाह गरेँ, उहाँहरूले ध्यानै दिनु भएन। अब पत्रकारले ध्यान दिएन भने त यति दुःख गरेको विषय के भयो र, जनचेतनाका लागि बोलिन्छ भने। अनि मैले पनि गर्न सकिनँ। अहिले बुझ्दै लाँदा त रहस्य बाहिर भयो, मलाई पनि भगवान्ले बचाएछन् त्यो बेलामा गर्नुभन्दा अहिले मैले गर्न मिठो भयो कि पण्डितै लागेका छन् भने। मैले त्यो बेला सिडिओ साहबहरूलाई धर्मनिरपेक्षवादीहरूले काटे भने, पाप र धर्मको चाहिँ वास्ता गरेनन् भने, अनि तपाईँ जहिले जेमा पनि यस्तै भन्ने भन्दै पनि हुनुहुन्थ्यो। आज आउँदा त पण्डितहरूको संलग्नता देख्दा त म त छाँगाबाट झरे बराबर भएँ। यो एकदमै जघन्य अपराध हो। अब हामीले वरपीपल रोप्ने स्थान पनि छैन, जमिन पनि छैन। एउटा वरपीपलको चौतारो रोप्छौँ भने 100 मिटर वरिपरि छोडिदिनुपर्छ त्यसको लागि जमिन, भविष्यको लागि। त्यो कहीँ छैन। अब पहाडमा त मिल्छ, पहाडमा को गएर रोपिदिन्छ र, सबै गाउँै नाङ्गै भइसक्यो। अब अनि त्यो कोट दरबारमा पनि मगर समुदायले पिता पुर्खाको नाममा चौतारा बनाउँदा रहेछन् भनेको अहिलेसम्म भए जति अधिकांश चौताराहरू बचाउनको लागि, बचाउनुभन्दा बढाउनको लागि सबै जनजाति समुदायको हात छ। हेर्नुहोस्, उनीहरूले मृतकका नाममा रोपिदिने, त्यहाँ धर्म हुन्छ भनिदिने भनेको त अक्सिजन त बाँडेका रहेछन् नि उनीहरूले, गाउँ गाउँमा अक्सिजन त बाँडेका रहेछन् नि।
नेपालमा प्रकृति पुजारी भन्छन् त हैन, प्रकृतिका पुजारी भनेको कारण त्यही रहेछ।
आज हजुर हो त्यो रहेछ नि त, प्रकृति पूजक भन्छन् हो आफै अहिले भन्छन् उनीहरूले, तर गरेका पनि हुन्, गरेका हुन् भन्नुपर्छ है यो विषयमा। आज एउटा अस्पतालको शैय्यामा अक्सिजनको लेभल कम भयो भनेर छटपटाएर प्रति घन्टा कति हजारको अक्सिजन किन्ने मान्छेलाई सोध्नुहोस् त अक्सिजनको महत्त्व कति रहेछ। आज अक्सिजन यो वरपीपलका चौतारा काट्नमा अर्को महत्त्वपूर्ण रहस्य के बन्यो भन्दाखेरि विदेशी औषधिका व्यापारीहरू भए। जब वरपीपलको चौतारा निमिट्यान नै पारिन्छ, अक्सिजन छर्ने प्लान्ट नष्ट गरिन्छ, त्यहाँ अधिकांश रोग व्याधिले सखाप पारिदिन्छ। वरपीपल धेरै भएको ठाउँमा श्वास प्रश्वासको रोग लाग्दैन, छालाको रोग लाग्दैन। अनि ती वरपीपलहरू सबै नष्ट गरिदिएपछि सबै रोग लाग्ने भयो। रोग लाग्दैपछि अक्सिजनै नफ्याँकिदिएपछि अक्सिजन पनि बिक्यो, ती नभएका कारणले लाग्ने अधिकांश रोगका औषधिहरू पनि बिके। औषधि कम्पनीहरू पनि वरपीपल बचाउने पक्षमा छैनन् आज। हेर्नुहोस्, आयुर्वेदभित्र पनि हेर्नुहोस् है, वरपीपलको महत्त्व यति धेरै हुन्छ कि भए जति अधिकांश रोगमा क्यान्सरदेखि लिएर सबै रोगहरूमा आयुर्वेदहरूले वरपीपलको प्रयोग गरेको हुन्छ। यो राज्यले सुन्दैन, यो व्यवस्थाले सुन्दैन भन्ने त थियो, तर जो गीता, रामायण, महाभारतका कथा वाचन गरेर हिँडेका पण्डितहरू कुन शास्त्रमा देखाउन सक्छन् त आज वरपीपल काट्यो भने पुण्य प्राप्ति गरिन्छ, वरपीपलको दाउरा जलायो भने पुण्य प्राप्ति गरिन्छ भने देखाउन सक्छन्? छैन नि। नेपाल विश्वमा एकमात्र वैदिक सनातन हिन्दू राष्ट्र भएको गिनिज बुकबाट नाम मेटिँदाखेरि रमिता हेरेर बस्ने पण्डितहरू, पैसाका तिनै धर्मनिरपेक्षवादी नेताका गोठाला बन्ने, पैसा कमाइदिनका लागि गोठाला बन्ने पण्डितहरूले कहीँ पनि सार्वजनिक पुराणहरू लगाएर नहिँडुन्। किन? जबसम्म नेपाल वैदिक सनातन हिन्दू राष्ट्र फर्केर आउँदैन तबसम्म यो क्रम पनि रोकिँदैन र तिनै पण्डितहरू रक्षक हुने ठाउँमा भक्षक हुन्छन् भने र यी पण्डितहरू थुप्रेर सार्वजनिक पुराण लगाउँदै गर्दाखेरि हाम्रो देशको नाम वैदिक सनातन हिन्दू राष्ट्र लेख्न सकिँदैन, त्यसका लागि पहल गर्न सक्दैनन् भने पण्डित के पण्डित हामी लिन्छौँ बरु ती स्थान। त्यो कथा पढाउनु ठुलो कुरा होइन। म सबै पण्डितलाई अलिकति सन्देश दिन चाहन्छु, सबै पण्डितले सुन्ने, धर्मले राजनीतिमा हस्तक्षेप नगर, राजनीतिले धर्ममा हस्तक्षेप नगर होइन। उहाँहरूले पढ्ने महाभारत पनि, उहाँहरूले पढ्ने रामायण पनि राजनीति हुनु हो कि होइन? उहाँहरूले पढाउने रामले कथा वाचन गरेर आज पढ्या चिन्या हो हामीले के राजनीति गरेर चिनेको? कृष्णले कथा वाचन गरेर चिनेको कि राजनीति गरेर चिनेको हो? महाभारत राजनीति हो कि कथा वाचन हो? हो, ती सबै धार्मिक ग्रन्थहरू राजनीति गर, धार्मिक व्यक्तिहरूले राजनीति चलाऊ, धार्मिक व्यक्तिहरूले राज्य गर, राम राज्य भन्ने छ नि। तर हाम्रा पण्डितहरूले राजनीति गर्नु हुँदैन भन्छन्। पण्डितहरूले राजनीति गर्न मजाले हुन्छ, मोदीले गरेका छन्, आदित्यनाथले गरेका छन्, तर धार्मिक राजनीति गर, कथा वाचनले केही पनि देश बन्दैन है। धर्मनिरपेक्षवादी नेताहरूका लागि पैसा उठाएर देश बन्दैन। तिमी साँच्चै मातृभूमिको लागि, धर्म संस्कृतिको जगेर्नाको लागि आएका हौ भने आऊ न, ती कथा वाचन गर्न छोडेर पहिले यहाँ युद्धमा आऊ, वैदिक सनातन हिन्दू राष्ट्र स्थापना गर, त्यसपछिका तिमीले गरेका कामहरूको मान्यता हुनेछ। होइन भने तिमीहरू तिनकै पुछरबाट एउटा धर्मनिरपेक्षवादी नेतालाई मण्डपमा लगेर माला लगाइदिएर फुल लगाइदिएर तिनको विज्ञापन गरेर तिमीले राष्ट्रमाथि वरपीपल काटेर अपराध गरिरहेछौ। आइन्दा सार्वजनिक पुराण राधिका दासी, विजय कृष्ण गुरु अनि के अरे नारायण पोखरेलको छोरा हुनुहुन्छ नि दिनबन्धु पोखरेल लगायत कुनै पनि जो कोही पण्डितले सार्वजनिक पुराण जबसम्म वैदिक सनातन हिन्दू राष्ट्र स्थापना हुँदैन त्यो दिनसम्म लगाएको उनीहरूले अपराध गरेको, पैसा कमाएको, व्यापार गरेको, त्योभन्दा बाहेक केही पनि होइन। म सार्वजनिक रूपमा भनिदिन चाहन्छु, कसैले पैसा खर्च नगर्नुहोला। पण्डितहरूले उचालेको ठाउँमा वैदिक सनातन हिन्दू राष्ट्र लेख्नुभन्दा अगाडि पण्डितहरूले उचालेको ठाउँमा गएर कसैले पैसा खर्च नगर्नुहोला।